हेलो गाइज, नमस्ते, गुड मर्निङ। के छ खबर? ठिकै छ होला नि। म चाहिँ आज फेरि तपाईँहरूकोमा आइसकेको छु। Welcome छ हाम्रो च्यानलमा तपाईँहरूलाई। आज फेरि न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो यात्रा चाहिँ धरानबाट माथि सङ्गखुवा जाँदैछु होइन गाइज। हेरौँ न, पुरै पानी पर्छ होइन गाइज, गाह्रो पो छ त। म अहिले चाहिँ ठ्याक्कै कहाँ आइपुगेँ भने भिडियो सुरुमा तलबाट सुरुवात गर्नुपर्ने थियो, तर मैले चाहिँ सो मिस्टेकले भिडियो मैले बनाइनँ, किन भन्दाखेरि अब पानी पर्छ होला भरे भिडियो नै बनाउनु पाइँदैन भनेर। सो पानी बिचमा एकछिन पऱ्यो, तर भिडियो बनाउनु पर्ने थिएछ। बिचमा आएर म बाटोमा आएर चाहिँ भिडियो बनाएको छु होइन। सो गाइज, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको प्यारो मनराज राई हो, तपाईँहरूको मायाले नै अहिलेसम्म बाँचिरहेको छु। भिडियो कस्तो आइरहेको छ गाइज है, भिडियो चाहिँ लाइक कमेन्ट गरिदिनु होला है गाइज। गाइज, अब म चाहिँ यो चर्चित अक्करको भिड आइसकेँ होइन गाइज। म चाहिँ आज यहाँ आइसकेको छु है, सङ्खुवासभा करको भिड। गाइज, यहाँ चाहिँ पहिले योभन्दा अगाडि चाहिँ के अरे यो खोलामा चाहिँ राति हिँड्दा एउटा गाडी झरेको थियो, गाडी पछि भेटियो। यता यस्तो डेन्जर छ खोला नि त, आम्मा, यस्तो डेन्जर छ नि त। म पछि यो मन्दिरहरू बनाएपछि चाहिँ अलिक खासै त्यस्तो भएको छैन। यहाँ चाहिँ हाम्रो चैनपुर जाने बाटो, खाँदबारी आउने बाटो र धरानतिर लाग्ने बाटो छ। यहाँ चाहिँ सभा खोला होइन गाइज, हामी यस उकालोमा छौँ। ल गाइज, अब जाँदा जाँदै रात पऱ्यो घर होइन। अब घर लगभग कति बाटो छ, हामी लगभग कति बजे, अब 7 बजी त पुगिन्छ होला लगभग लगभग। कति बाटो छ, अब बिस्तारै स्लोमा हिँड्नुपर्छ। So guys, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अब फेरि कति भनेको भन्नु होला, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो हामी अर्को भिडियोमा भेट्न चाहन्छौँ। Bye bye, thank you so much.
आँसु आँसु।